स्वर्गीय अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय। आज तपाईँले साह्रै शक्तिशाली कुरा आराधनाको बारेमा भन्नुभयो। अनि बुबा, हामी तपाईँलाई आराधना दिने स्ट्यान्डर्डलाई बढाउने सोच्दैछौँ है। हामी तयारी हुँदैछौँ। हामी ठुलो सानो वृद्ध जवान बालक प्रभु, हामी त जान्दैनौँ तपाईँलाई आराधना दिन, तर तपाईँले जस्तो सिकाउनुहुन्छ हामी सिक्नको निम्ति नम्र हुन्छौँ अनि हामी तपाईँलाई महिमा दिन्छौँ। आजको विशेष वचनको सेवाकामा तपाईँको उपस्थितिलाई हामी चाहन्छौँ। आउनुहोस् पवित्र आत्मा, तपाईँ आफै बोल्नुहोस्, येशू ख्रीष्टको नाममा आमेन। बाइबलमा येशूसँगको हिँडाइमा मान्छेहरूले थुप्रै अनुभव गरेको छ, बुझ्नुभयो? बाइबलमा प्रभुसँगको हिँडाइमा नि मान्छेहरूको थुप्रो अनुभव छ। अनि धेरैचोटि म वृद्ध जो व्यक्ति प्रभुमा पोख्त भएको हुन्छ उहाँहरूसँग बसेर बातचित गर्नु साह्रै मजा लाग्छ। उहाँहरूको जीवनमा भएको परमेश्वरले गर्नुभएको अनुभवको कुराहरू मजा लाग्छ, किनभने उहाँहरू एउटा यात्रामा भएर आएको हुन्छ। आमेन, आमेन। सो मैले भनिहालेँ कि बाइबलमा येशूसँगको अथवा परमेश्वरसँगको हिँडाइमा मान्छेहरू थुप्रै कुराको अनुभवमा भएर गएका छन्। अनि यो भन्दै गर्दा उत्पत्ति 12:10 नपल्टाउनुहोस्। उत्पत्ति 12:10 अब्राहम परमेश्वरसँग हिँड्दै गर्दा उसले उसको एउटा अनुभव अनिकालमा भएर के गर्छ, गएको छ। अब्राहमले प्रभुसँग हिँड्दै गर्दा उसले के को अनुभव गर्यो? अनिकालको अनुभव गरेको छ। प्रस्थानको किताब 16:2 अनि 3 पदमा चाहिँ मोजेसले परमेश्वरसँगको हिँड्दै गर्दाखेरि चाहिँ मान्छेहरूको गनगन, असन्तुष्टि, अधन्यवादी कुराहरूको के गरेको छ? अनुभव गरेको छ। बुझ्नुभयो? अनि बाइबलमा थुप्रै अनि न्यू टेस्टामेन्टमा आएर पनि नि येशूसँगको हिँडाइमा मान्छेहरूले थुप्रो कुराको के गरेको छ? अनुभव गरेको छ। चङ्गाईलाई अनुभव गरेको छ, छुटकारालाई अनुभव गरेको छ, चिन्ह र चमत्कारको कुराहरूलाई अनुभव गरेको छ। यता हेर्नुहोस् त, पुरानो नियममा पनि मान्छेहरू परमेश्वरसँग हिँड्दा थुप्रो कुराको के गरेको छ? अनुभव गरेको छ। अनि नयाँ नियममा आएर पनि येशू ख्रीष्टसँग मान्छेहरू हिँड्दाखेरि, भिडहरू हिँड्दाखेरि, अपोस्टल प्रेरितहरू हिँड्दाखेरि थुप्रै किसिमको के गरेको छ? उनीहरूको जीवनमा अनुभव भएको छ। अनि चेलाहरू पनि येशूसँग हिँड्दै जाँदाखेरि चाहिँ यी सबै कुराहरूको अनुभवबाट भएर के गए? गए। के गए? गए। अब चाहिँ तपाईँले मसँग मत्तीको किताब 14 अध्याय निकाल्न सक्नुहुन्छ। The book of Matthew chapter 14। ल, अब यो मत्तीको किताब 14 अध्याय आइपुग्दा चाहिँ नि चेलाहरूले थुप्रो किसिमको जीवनमा येशूसँगको हिँडाइमा अनुभवहरू बटुलिसकेका थिए, बुझ्नुभयो? अनि र पहिलो कुरा चाहिँ के थियो भनेदेखि मैले यहाँ पढ्दै थिएँ, त्यो अनुभवहरू चाहिँ के के थियो। 14 अध्यायले सट्टै खोलेर राखिराख्नुहोस्, त्यहाँबाट नै आज हामी केही कुरालाई हेर्न गइराखेका छौँ। अब चेलाहरूको अनुभव के थियो भने येशू ख्रीष्टले कोरीलाई कसरी शुद्ध पार्नु भयो भन्ने कुराको अनुभव के थियो? चेलाहरूसँग थियो। यता हेर्नुहोस् त, कोरी आयो। कोरी भनेको के अङ्ग्रेजीमा के भन्छ यसलाई? लेप्रोसी, कोर लागेको, त्यो औँलीहरू काटेको, खुनै खुन भएर आयो। तर चेलाहरूको I witness त के थियो भने येशू ख्रीष्टले जसरी तिमी शुद्ध भइहाल्छ भन्दाखेरि चाहिँ कोरीहरू त्यो जाति भएको, त्यो काटिएको रगतहरूमा नयाँ औँला पलाएको, नयाँ छाला पलाएको अनुभव के थियो? चेलाहरूमा थियो। अनि अलिक यता मात्रै आएको थियो, फेरि चेलाहरूकोमा अर्को के भयो भने कप्तानको नोकर के भएको? निको भएको अनुभव पनि के थियो? चेलाहरूसँग थियो। थुप्रै बिमारीहरू निको भएको अनुभव केसँग थियो? चेलाहरूसँग थियो। भूत लागेको मान्छे पनि छ फेरि त्यहाँनिर, त्यहाँ पनि छुटकारा दिनुभएको अनुभव के थियो? चेलाहरूसँग थियो। अनि यसाईकी छोरीलाई मर्न लागेको अथवा मरिसकेको छोरीलाई पनि चङ्गाई भएको अनुभव चेलाहरूसँग थियो। 12 वर्ष रगत बग्ने स्त्रीले यीशुको वस्त्रलाई छुँदाखेरि कसरी चङ्गाई भए भन्ने अनुभव कोसँग थियो? चेलाहरूसँग थियो। भूत लागेको मान्छेहरूलाई यीशु ख्रीष्टले कसरी अधिकारसँग खेद्नु भयो भन्ने के थियो? अनुभव थियो। अनि नि यो मत्तीको किताब 14 अध्यायमा आइपुग्दाखेरि चाहिँ एउटा ताजा ताजा अनुभव छ चेलाहरूसँग। छेउको साथीलाई ताजा ताजा अनुभव भन्नुहोस् न, पछाडिको साथीलाई ताजा ताजा अनुभव भन्नुहोस् न। यो ताजा ताजा अनुभव चाहिँ के थियो भने भर्खर भर्खर 5000लाई येशू ख्रीष्टले खुवाइसक्नु भएको थियो। छेउको साथीलाई आजकल तपाईँलाई कस्तो अनुभव हुँदैछ भन्नुहोस् न। कतिलाई कस्तो हाँस उठ्न आयो होला, कतिलाई रुनु आयो होला, कतिलाई के गर्नु आयो होला। तर अब यो हुँदै गर्दाखेरि चाहिँ येशूले के गर्नुभयो? 5000लाई खुवाउनु भयो। चेलाहरूकोमा अनुभव छ, परबाट आइराखेको छ। कसैलाई सोधे अरे, हजुर, हिजो कहाँ गयो तिमी पापासँग? दार्जिलिङ गयो नि, कस्तो अनुभव भयो? आमामामा, दामी अनुभव। अस्ति तपाईँ त उता गएको थियो अरे नि, हाम्रो प्रकाश दाजु, तपाईँहरू त उता गएको थियो अरे नि गान्तोक, आउँदाखेरि कस्तो भने क्या मजाको, गान्तोक माथि गयौँ, दाजुहरूसँग बस्यौँ, तल आयौँ, त्यो 32 नम्बर भन्नेमा मकै पोल्दो रहेछ, मकै खायौँ, डल्ले खोर्सानी पनि पाउँदो रहेछ, काँक्रा पनि पायो, 2 प्याकेट जेरो पनि ल्यायौँ, फेरि अलिक तल आएको खोला बगिरहेको रहेछ, एकछिन पौडी सौडी पनि खेल्यौँ। थुप्रो कुरा के भन्छ अनुभव। त्यहाँदेखि सिलगढी आइपुग्न नपाक्दा त सब्जीहरू त्यो सबै बोकेर म गत गत एक प्रकारको आज बेलुका चाहिँ फर्सीको मुन्टासँग भात खानुपर्छ, माथिको लाङ्सा लिएर आएको छु, त्यो खालको अनुभव नि अहिलेको हो भने येशू ख्रीष्टसँग चेलाहरू हिँड्दै गर्दा चाहिँ यस्तो ठुलो अनुभव थियो कि अब त्यस्तो खालको फर्सीको मुन्टा, काँक्रा, डल्ले खोर्सानी खाएको होइन, त्यो त चिफ येशू ख्रीष्टसँग हेर्दा चाहिँ इन्स्ट्यान्ट मिराकल भएको अनुभव थियो। याद गर्नुहोस् त, त्यो अनुभव यदि तपाईँ र म चाहिँ येशू ख्रीष्टसँगै हिँड्नु हो र त्यो दृश्यलाई देख्नु भने हामीभित्रको उत्सुकता कस्तो हुन्थ्यो होला। त्यो उत्सुकतामा चाहिँ दुई तिनवटा भूत लागेको चाहिँ एकैचोटि निकाल्ने क्षमता के हुन्छ, हामीमा विश्वास पलाउँछ। अनि उनीहरू पनि के छ, साह्रै उत्सुकता छ। यता हेर्नुहोस् है, अनि अझै माथि त्यो माथि एउटा दुईटा तिनटा अलिअलि 10 जना जस्तो छुटकारा गरेको देखेको, अब त के देख्यो, भिडहरूले 5000लाई खुवाएको देख्यो। ल्या, त्यो हुँदा त कस्तो सेक्योर भयो होला, ए प्रभु छ भन्नु त म त डल्लै सन्तानलाई पनि पालिदिन सक्ने रहेछु भन्ने आँट आउँदै थियो होला। अरे 50 जनाको के भन्छ विवाहको 500 जनाको कार्ड बनाउनु पर्छ, अरे येशू ख्रीष्ट हामीसँग छ। त्यो भित्र निश्चयता के हो, त्यो निश्चयता आउँछ है, आउँछ है भन्नुहोस् न। प्रभुसँगको हिँडाइमा नि प्रभुले खुवाउनुहुन्छ भन्ने निश्चयता आउँछ, प्रभुले जुटाउनुहुन्छ भन्ने निश्चयता आउँछ, प्रभुले लाजमा पार्नुहुन्न भन्ने निश्चयता आउँछ। यदि तपाईँ र म चाहिँ येशूसँग हिँड्छौँ भने। येशू ख्रीष्टले, मैले अघि भने नि ताजा अभिषेक, ए ताजा अभिषेक अरे, माफ गर्नु होला, ताजा अनुभव। 5000लाई खुवाएर चाहिँ येशू ख्रीष्ट त डाँडामा लाग्नु भयो प्रार्थना गर्नु। अन्त चेलाहरूलाई चाहिँ डुङ्गामा चढाएर लु भनेर गरेको थियो, निकै पर गहिरोमा के पुग्यो, डुङ्गा पुग्यो। यहाँसम्म थाहा भयो सबैलाई? यस भनिदिनुहोस् न, हात उचालेर भनिदिनुहोस् यस। ओके, अब म तपाईँहरूको के भन्छ यहाँनिर हामी पढ्न लाग्दैछौँ। 22देखि म पढ्दैछु ल, मत्तीको किताब 14को 22देखि। अनि उहाँले भिडहरूलाई बिदा गरुन्जेल चेलाहरूलाई चाहिँ तुरुन्तै डुङ्गामा पसी उहाँभन्दा अघि अघि पारिपट्टि जाने कडा आज्ञा दिनुभयो। अब भिडहरूलाई बिदा भन्ने चाहिँ कुन चाहिँ भिड थियो यो? 5000 भिड। रोटी खाइसक्यो, खाइसक्यो, लु घर जानु भनेर चाहिँ प्रभुले चाहिँ के भन्नु, चेलाहरूलाई चाहिँ तिमी चाहिँ छिट्टो गरेर के जानु, पारिपट्टि जानु भनेर चाहिँ कडा आज्ञा दिएर चाहिँ येशू ख्रीष्ट चाहिँ डाँडामा प्रार्थना गर्नु जानुभयो। 23मा अब भिडहरूलाई बिदा गरिसकेपछि उहाँ डाँडामा अग्लो प्रार्थना गर्नलाई उक्लनुभयो। अब साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। अब दिउँसोदेखि प्रार्थना भएको रहेछ, त्यो भिडलाई बिदा गरेर के गर्नुभयो येशू ख्रीष्ट? प्रार्थना गरेको गरेको अब साँझ रात रात पर्ला जस्तो भइसक्यो। चेलाहरू कहाँ छ? डुङ्गामा जाँदैछ उता। 24मा, तर अब डुङ्गा चाहिँ समुद्रको बिचमा थियो र बतासको विरुद्धमा हुनाले छालहरूले त्यो उफार्दै थियो। ल्या, अब बिचमा पुग्दा चाहिँ बतासहरू पनि आएछ, अनि बिस्तारै बिस्तारै के गर्दैछ, छालहरूले पनि हिर्काउँदै थिएछ।
के गर्दैछ? हिर्काउँदै थिएछ। तब रातको चौथो पहरमा उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यसो भनेर डराए, "यो त भूत हो।" र तिनीहरू डरले चिच्याए, चिच्याए अरे अब चेलाहरू त। तर येशू झट्टै तिनीसँग यसो भनेर बोल्नुभयो, "साहस गर, म नै हो, नडराऊ।" 28मा, अब पत्रुसले भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।" अनि उहाँले भन्नुभयो, "आऊ।" अब पत्रुस डुङ्गाबाट ओर्लिएर येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर बतास देखेर तिनी डराए र जब डुब्न लागे, तब तिनी चिच्याएर भने, "हे प्रभु, मलाई बचाउनुहोस्।" तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, "ए अल्पविश्वासी, किन शङ्का गर्यौ?" 32मा, अब उहाँ डुङ्गामा पसेर तब बतास थामियो। औ डुङ्गामा हुनेहरूले उहाँलाई भक्ति चढाएर भने, "साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनु हुँदो रहेछ।" अब यता हेर्नुहोस् त, टक्कै 5000लाई खाएको। यता हेर्नुहोस् त, सबैजनाले अब यीशु ख्रीष्टसँग हेरेको मिराकलै मिराकल्स देखिराखेको छ, एउटा ब्याक टु ब्याक मिराकल्स। यसरी पनि भन्छ, यीशु ख्रीष्टले लेख्नु भएको जति पनि मिराकल्सहरू लेख्नु हो भने चाहिँ जस्तै किताबमा पनि के गर्दैन, अटाउँदैन। अनि उनीहरू गद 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 भइराखेको छ है। म यसरी कल्पना गर्छु, उनीहरू केमा गइरहेको छ? यता हेर्नुहोस् न हौ, उनीहरू केमा गइरहेको छ? डुङ्गामा गइराखेको छ। कुरा गर्दैछ 12 जना, पत्ताको थिइनँ मैले त भन्दै होला आदि चेलाहरूले चाहिँ, होइन, कसरी यो पाँचवटा रोटी र दुईवटा माछाले चाहिँ 5000लाई खुवाएको? अर्कोले भन्दैछ, त्यो त ठिकै छ कि, तर मलाई अस्ति नै यशैको छोरी 12 वर्ष रगत बग्ने स्त्रीले प्रभुको वस्त्र छुँदा चाहिँ प्रभुमा चाहिँ शक्तिशाली कुरा छ भनेर चाहिँ के गर्दै थियो? हुँदै थियो, सल ल ल ल डुङ्गा बग्दैछ, बेलुका बेलुका हुन आँटेको छ। यीशु ख्रीष्ट डुङ्गामा हुनुहुन्न, यीशु ख्रीष्ट कहाँ हुनुहुन्छ? डाँडामा प्रार्थना गर्नु जानु भएको छ। अनि त्यो 12 जनाको हल्ला साह्रै मैले यो कुरालाई जसो मेडिटेट गरेँ, साह्रै मजा लाग्यो। गइराखेको छ, सल ल ल बगिराखेको छ। लुकालाई अलिक, त्यो लुका डक्टर हुनुहुन्थ्यो नि त होइन, लुकालाई अलिक जोस चल्यो होला। अहिलेको हो भने, "ए, गिटार निकाल, निकाल" भन्ने होला लुकाले यूहन्नालाई, "गिटार निकाल, निकाल।" किनभने मजा आउँदाखेरि त गिटारहरू याद आउँछ नि त है। सल्ल गइरहेको छ। लुकाले टक्कै गिटार ल्यायो, अहिलेको भने क्रिङ क्रिङ क्रिङ, कुन चाहिँ गीत गाउँ, कुन चाहिँ गीत गाउँ? यीशुसँगको हिँडाइ गीत गाउँ न। यीशुसँगको हिँडाइमा त के के भएको छ, हामी त हिँड्ने। लुकाले कहाँबाट डीबाट आउँछ, डीबाट, डीबाट, टिङ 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 टिङ, यीशुसँगको हिँडाइ मजा छ उनीहरूको जीवनमा, लाइफमा। जाँदै थियो, जाँदै थियो, जाँदै थियो, त्यहाँदेखि यीशु ख्रीष्ट के भन्नुभयो? डाँडामा के गर्नु जानुभएको थियो? प्रार्थना गर्नुभएको थियो। अब मत्तीको किताब 14को 23देखि 26मा चाहिँ के भयो भने नि, अब भिडलाई बिदा गरिसकेपछि उहाँ डाँडामा अग्ल्याएर प्रार्थना गर्नलाई उक्लनुभयो। औ साँझ पर्दा उहाँ एक्लो त्यहाँ हुनुभयो। तर अब डुङ्गा चाहिँ समुद्रको बिचमा थियो र बतासको विरुद्धमा हुनाले छालहरू त्यो उफ्रँदै थियो। बिचमा पुगेर गिटार अलिअलि बज्दै मिल्ला जस्तो हुँदै थियो, के भयो? हजुर, यीशुसँग हिँडाइ अझै जोडले भएको कम्ती हुन थाल्यो, कम्ती हुन थाल्यो, किनभने छालहरू आउनु थाल्यो, होइन? हुनु त अगाडि पनि एउटा आँधी डरलाग्दो आएको हो, तर त्योभन्दा चाहिँ यो कम्ती थिएछ। अब गर्दैछ, होइन होइन केटा, कन्फिडेन्ट हुनुपर्छ। अस्ति पनि यीशु ख्रीष्टले छाललाई के गरेको हो? रोक्नु भएको। योपालि त पत्रुसले रोक्छ होला नि भन्दै भन्दै थियो होला। हल्लिँदै थियो। यसो हेरेको त के छ फेरि? रात रात परेको थियो नि त, रिमरिम भइसकेको थियो भन्दैछ नि त। यसो हेरेको त निकै रात परिसकेको रहेछ। 25मा, अब रातको चौथो पहरमा उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आइपुग्यो। अब छालले छल्किन्छ, रात पनि निकै परेको छ, चौथो पहर भनेको छ। परबाट यसो हेरेको त पानी माथिदेखि यता हेर्नुहोस् त, फुट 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 आउँदैछ। ला, को आयो अब? यसो हेर्दैछ लुकाले।
लुकाको डक्टर थियो, अब उसले या त राति चाहिँ अब के रेले गर्दा चाहिँ मैले देखिनँ भन्ने उसले विचारमा थियो होला। X ray, Y ray, A ray, alpha, beta, gamma किसिम हुन्छ नि त रे त। अब उसको त्यो डाक्टरको विचारले हेर्दै थियो होला। पत्रुस झोकी झोकी उसले पनि हेर्दै थियो, लुकाले पनि हेर्दै थियो, यूहन्नाले पनि हेर्दै थियो। परबाट त आउनु हुँदैछ। 25मा त तब रात, के भन्छ, 26मा, औ जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको थिए, तब तिनीहरू यसो भनेर डराए, "यो त भूत हो," र तिनीहरू डरले चिच्याए पो भनेको छ। कस्तो खालको, परबाट येशू ख्रीष्ट आउनु हुँदैछ, रात परेको छ, त्यो समुद्रमाथि। अब पहिले पहिले हो भने त हाम्रो पुरानो हाम्रो बाबुहरूलाई थाहा छ, पहिले पहिले त पुल्टो हुन्थ्यो, त्यहाँबाट पेट्रोलमस हुन्थ्यो, पेट्रोलमस बालेर निकै कन्भेन्सनहरू गरेको, पेट्रोलमस भर्ने पनि छैन त्यति बेला त। यसो हेरेको त येशू ख्रीष्ट पो आउनु हुँदैछ। उनीहरू के भएको छ? डराए अरे। के अरे? केटाकेटीहरू जस्तो डराए मात्रै होइन, चिच्याए पनि भनेको छ फेरि। कस्तो हाँस उठ्दो भयो होला पत्रुस चिच्याउँदा, केटाहरू सबै चिच्याउँदा कस्तो भयो होला? त्यो बोटै हल्लेला जस्तो नि थर्केर, "यो त भूत हो," र तिनी चिच्याए। तर येशूले झट्टै तिनीहरूसँग यसो भनेर बोल्नुभयो, "साहस गर, म नै हुँ, नडराऊ।" अब 28मा चाहिँ के भएको छ भनेदेखिलाई नि, अब पत्रुसले भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।" अब हेर्नुहोस् है, 12 जना चेलाहरूको सबै डाउट गरिरहेको छ प्रभुलाई। त्यही प्रभु जसले चाहिँ अघि 5000लाई खुवाउनु भएको, त्यही प्रभु जसले चाहिँ भूतहरू निकाल्नु भएको, डाउटले हेर्दैछ। छेउमा आइपुग्नु भयो, तर पनि केटाहरूलाई के छ? डाउट छ। के छ? येशू ख्रीष्ट हो क्या हो भनेर। येशू ख्रीष्ट, "नडर, नडर केटा हो, नडर, म को हो? येशू ख्रीष्ट।" सबैजनाले शङ्काको नजरले हेरिरहेको बेलामा चाहिँ पत्रुसले फुत्त निक्लेर के भन्यो? अब पत्रुसले भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।" मलाई यो प्रश्नले साह्रै छोयो। किन पत्रुसले पानीमाथि आउने, यदि तपाईँ परमेश्वरै हुनुहुन्छ भने आज्ञा दिनुहोस् भनेर भने नि, किन भन्यो होला भन्दाखेरि चाहिँ नि, किनकि पत्रुसले के कन्फर्म थियो भन्दाखेरि चाहिँ नि, यदि परमेश्वरले केही कुरालाई बोल्नुहुन्छ, परमेश्वरले केही कुरालाई आज्ञा दिनुहुन्छ भने चाहिँ त्यो के हुन्छ? हुन आउँछ, यदि उहाँ परमेश्वर नै हुनुहुन्छ। किनभने नि पहिले पनि जाल हान्नु भनेर पत्रुसलाई के गर्नुभएको थियो? प्रभुले आज्ञा गर्नुभएको थियो। अनि जब त्यो आज्ञा मानि नि पानी मुनि भएको माछाहरू चाहिँ के भएको थियो? जालभित्र के गरेको थियो? आफै के भएको थियो? आएको थियो। तर अब त उता के थियो? पानी मुनि पनि होइन, पानीभित्र पनि होइन, तर के थियो? पानी माथि बसिरहेको थियो। येशूले त्यहाँदेखि के भन्यो भने नि, 29मा उहाँले भन्नुभयो, "आऊ।" येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभयो अरे? "आऊ।" अब पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानी माथि हिँडे। आमेन भन्नुहोस् न। अझ जोडले भन्नुहोस्, आमेन। अनि येशू ख्रीष्टले के भन्नुभयो? हेर्नुहोस् त, पत्रुसले भन्नुभयो, "यदि तपाईँ नै हुनुहुन्छ भने मलाई के गर्नुहोस्? आज्ञा गर्नुहोस्।" किनभने पत्रुसलाई के थियो, यदि परमेश्वरले आज्ञा चाहिँ गर्नुभयो भने म पानीमाथि हिँड्नु सक्छु। अनि के भयो भनेदेखिलाई येशूले भन्नुभयो, "आऊ।" मलाई अचम्मै लाग्दो कुरा चाहिँ के छ, त्यो चेलाहरू चाहिँ रमिता हेरिबस्यो, अरू 11 जनाहरू चाहिँ यता पत्रुसलाई हेर्छ, फेरि यता येशू ख्रीष्टलाई हेर्छ। अनि यहाँ 29ले भन्दैछ, औ उहाँले भन्नुभयो, "आऊ।" औ पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँडे। पक्का पत्रुस के गरेछ? हिँडेछ। अब याद गर्नुपर्ने कुरा चाहिँ के हो भने नि, पानीमाथि मान्छे उभियो भने मान्छे के हुन्छ? डुब्छ अनि हजुर, मर्छ। साधारण भाषामा भनौँ भन्यो भने चाहिँ नि, पानीमाथि उभिनु भनेको चाहिँ के हो? मृत्युलाई बोलाउनु, वेलकम गर्नु। हजुर, तपाईँ सक्नुहुन्छ? बाइ the way, कतिजना पानीमा डुब्नु भएको छ? हात उचालिदिनुहोस् त यहाँनिर अहिलेसम्म। एउटा त म भएँ, म डुबेको हो। थुप्रोजना डुब्नु भएको रहेछ। डुबेको झन्डै मरेको म। यता हेर्नुहोस् त। सो पानीमा डुब्नु भनेको चाहिँ त्यो सानो कुरा होइन। तर येशू ख्रीष्टले चाहिँ पानीमा उभिनु भनेको चाहिँ के हो? मर्नु हो, मृत्युलाई अँगाल्नु जस्तै हो। तर येशू ख्रीष्ट चाहिँ पानीमाथि के गर्नुभयो? हिँड्नुभयो। हेर्नुहोस्, येशू ख्रीष्ट पानीमाथि हिँड्नु भनेको चाहिँ नि येशू ख्रीष्ट चाहिँ मृत्युलाई कुल्चेर आइरहनु भएको थियो। बुझ्नुभयो? त्यो पानीमाथि चाहिँ अरू चेलाहरू भएको चाहिँ के हुन्थ्यो? मर्थ्यो। तर येशू ख्रीष्ट त के भने पानीमाथि यसरी हिँडेर आउनुभएको। त्यो चाहिँ नि येशू ख्रीष्टले मृत्युलाई कुल्चनु हुने शक्ति चाहिँ उहाँले एउटा प्रदर्शन गरिरहनु भएको थियो चेलाहरूको अगाडि। जब त्यो शक्तिलाई देखे नि, त्यो मृत्युलाई जित्ने केलाई देख्यो? शक्तिलाई देखे नि। पत्रुसले पनि येशूमाथि के गरे? विश्वास गरे। अनि पत्रुसले, "तपाईँले आज्ञा दिनुभयो भने म पनि हिँड्न सक्छु।" अनि पत्रुस पनि के गरे? पानीमाथि हिँडे। हेर्नुहोस्, यदि येशू ख्रीष्टले मृत्युलाई कुल्चन सक्नुहुन्छ भनेदेखिलाई तपाईँ अनि मैले पनि मृत्युलाई के गर्न सक्छौँ? कुल्चन सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। मलाई लाग्छ त्यो 12 जना, 11 जना चेलाहरूले मध्ये चाहिँ अर्को एटेम्प गर्नुपर्ने, नेक्स्ट एटेम्प। तर तिनीहरू के गर्यो? रमितै हेरिबस्यो। अब अर्को कुरालाई हामी हेर्दै गर्दाखेरि चाहिँ नि याद राख्नुहोस्, यदि हाम्रो परमेश्वरसँग हिँडाइमा नि तपाईँ हामीले डुब्ने अवस्थामा छौँ भने चाहिँ याद गर्नुहोस्, परमेश्वरले चाहिँ त्यो मृत्युलाई चाहिँ के गर्नुभएको छ? खुट्टा मुनि कुल्चिसक्नु भएको छ। त्यो विश्वास हामीमा जरुरी छ। अब 30 अध्यायमा हिँड्दै थियो, 30 अध्यायमा यहाँ पढ्दैछु, तर बतास देखेर तिनी के गरे? डराए र के गरे? जब डुब्न लागे तब तिनी चिच्याए भने र चिच्याएर भने, "हे प्रभु, मलाई बचाउनुहोस्।" अब हेर्नुहोस् त, पत्रुसले येशू ख्रीष्टलाई हेर्दैछ अनि के गर्दैछ? हिँड्दैछ। येशू ख्रीष्ट पनि उहाँ उताबाट पानीमा यसरी हिँडेर आउनु भएको। अघि हामीले के हेऱ्यौँ भनेदेखि चाहिँ पानीले चाहिँ डुबाउँछ, पानीले चाहिँ मार्छ, पानीले चाहिँ मृत्युमा लान्छ। तर येशू ख्रीष्टले चाहिँ हौ त्यो डुबाउने, नाश गर्ने, भाताभुङ्ग बनाउने, जीवनलाई, शरीरलाई माछाको चारा खुवाउने त्यो पानीमाथि पनि मृत्युलाई पनि कुल्चेर केलाई भेट्नु आयो? चेलाहरूलाई भेट्नु आयो। हाम्रो जीवनमा पनि त्यो वरिपरि बग्ने थुप्रो किसिमको मृत्युको, डरको, डुबाउने कुराहरू छ भने नि याद राख्नुहोस्, त्यसलाई कुल्चेर पनि तपाईँलाई भेट्ने येशू ख्रीष्ट आउनु सक्नुहुन्छ। सक्नुहुन्छ, छेउको साथीलाई सक्नुहुन्छ, ग्यारेन्टी हो भन्नुहोस् न। हुन्छ ग्यारेन्टी। अब के भयो भनेदेखिलाई त्यो देखेर साह्रै जोस आयो। के आयो? पत्रुसलाई त जोस आइपो गयो, म पनि हिँड्छु। हाम्रो मान्छे त्यस्तै हुन्छ नि, अर्को मान्छेले भूतात्मा धपाउँछ, ऊ पनि एक्साइटेड भएर। म कतिचोटि भूतात्मा धपाएको देख्छु, प्रार्थनै नगरेको मान्छेले निक्ली निक्ली भन्छ, म छोडेर भागिदिन्छु कुन दिन। हामीले कति भनिसक्यो, तपाईँ नआउनुहोस्, किन लडाइँमा तपाईँ हात हाल्नुहुन्छ? अनक्लिन स्पिरिट तपाईँमा सर्छ, फेरि छेउमा आएर निक्ली निक्ली। जोस आएको नि त हौ भन्नु न छेउको साथीलाई, आउँछ नि त जोस। यहाँनिर नि एउटा मान्छे भूतात्मा लागेर यति यति उपाल्यो भने पहिला के हुन्छ? यति यति यहाँनिर उभिएर चाहिँ यहाँ हावामै बस्यो भने पहिला त हुन्छ। तर एक दुईजना गएर येशूको नाममा निक्ली है भनेर गर्नु थाल्यो भने अर्कोलाई पनि के हुन्छ? जोस जोस आउँछ, म पनि सक्छु के हो भन्ने जस्तो हुन्छ नि। भएको छ तपाईँहरूलाई? मलाई भएको छ। प्रार्थना सार्थना छैन, तर अरूले खेद्दै गर्दा त होइन, म पनि सक्छु के हो भन्ने खालको भइहालेको छ। पत्रुसलाई पनि के भएछ? सक्छु के हो? छेउको साथीले त्यो 11 जना के भएको भन्नुहोस् त? आज त्यो यूहन्ना हिँडेको भए, लुका हिँडेको भए तिनीहरूको पनि नाम हुन्थ्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यस्तो लाइभ डेमोन्स्ट्रेसन भइरहेको छ। आजको मण्डली जस्तो नि कतिचोटि कस्तो शक्तिशाली काम भइरहेको छ, कति त बुमर पो चलाउँदै गरेको हुन्छ। त्यो भिडियो क्यामेरातिर आउँछ नि, देख्नु भएको छ तपाईँले? यस्तो घुमाउँदाखेरि एउटा चाहिँ "प्रभु, तपाईँलाई महिमा" भन्दैछ, अर्को त ठ्वाङ गर्दै बुमर पो फुटाउँदै गरेको हुन्छ। लुका, यूहन्नाहरू चाहिँ बुमर फुटाउने पार्टीमा थिएछ। बुमर भनेको बुझ्नुहुन्छ तपाईँले? नयाँ अहिले उयसले पहिला चुइङगम निक्ल्यो त्यो बुमर भन्ने, पोगेर चाहिँ यत्रो फुलेर डङ्गै फुट्थ्यो। बुमर फुटाउनेहरू 11 बजे मौका थियो नि उनीहरूको लागि है। लु, त्यो लुका चेप्टेको हो भने पनि केटा एकैछिन छोड त, म पनि ट्राई दिउँ भनेको भए।
यसले के सिक्छ भन्छ भने तपाईँको विश्वासको पाइलाले नि अरूलाई उत्साह जाग्छ। तपाईँले जुन लडाइँलाई लड्नु हुँदैछ नि, त्यो लडाइँ लडेको कथालाई सुनेर नि एक दिन कसैले पनि हारिसकेको, थन्काइसकेको हतियारहरू पनि उठाउन थाल्छ। तर खै यो यौना अनि अरू चाहिँ बुमरै फुटाउँदै बसिरहेको छ। जे होस्, जब पत्रुस हिँड्दै थियो, के आयो अरे? पत्रुस जब हिँड्दै थियो नि, आयो, के आयो? पानी छालाङ र चुरुङ हलेर गइ आएर तलबाट तान्यो भनेको छ। हजुर, पानी त जस्तो जस्तै छ। के आयो? बतास आयो। धेरै सुन्नुहोस्, के आयो? बतास आयो। पानीमाथि उभिरहेको छ, के आयो? बतास आयो। धेरैचोटि हामी सिचुएसनमाथि उभ्छौँ, त्यो सिचुएसनले हामीलाई डुबाएकै हुँदैन। तर हाउडेको बतासले, औ अब तिमी मर्छौ, ल्या तिम्रो त परिवार सकेछ अब, हौ यो खालको बतासले नि तपाईँलाई डुबाइदिन्छ। पानीले डुबाएकै हुँदैन, हावाको बतासले नि दाजु, हावाको बतासले। ए तपाईँको त सिलगढीमा घर बनाउनु भएको दाजु, दार्जिलिङमा तलको त तपाईँको त चोरले खतम गर्छ भने ढुक ढुक ढुक, केही भएको छैन, ढुक ढुक। बतास हो साथी, भन्नुहोस् न। हो, तपाईँ सिचुएसनमा त उभिरहनु भएको छ, यति साह्रो बतास। मैले क्लास 11-12 मा पढेको, मेरो पुरानो चस्मा भनेको के हो, त्यो दोषी चस्मा भनेको त्यो नम्बर प्लेट नचिनेर नि यति साह्रो गिडगिडाएको छ ऊ। यता हेर्नुहोस् त, के भयो भनेदेखिलाई नि हामी हेर्नु चाहिँ त्यो सिचुएसनमा थियो, पत्रुस के थियो? सिचुएसनमा थियो। तर पत्रुसलाई डुबाउने कारण चाहिँ पानी होइन, बतास भयो। बुझ्दै हुनुहुन्छ? यता हेर्नुहोस् ल, के भयो भनेदेखिलाई नि हिँड्दै थियो, बतास आएर बतासले के भयो भनेदेखिलाई 30मा, तर बतास देखेर तिनी के गरे? डराए। 30मा फेरि भन्, सबैले पढौँ त 30मा, तर बतास देखेर तिनी डराए। त्यो बतासले चाहिँ केलाई ल्याउँदो रहेछ भने त्यो डरलाई लिएर आउँदो रहेछ। बतासले त जहिले पनि डरको स्पिरिटलाई बोकेर छ। हो, तपाईँ पानी रूपी समस्यामा हुनुहुन्छ, पानीले पनि पक्का डुबाउँछ तपाईँ र मलाई। तर जब तपाईँ यीशु ख्रीष्टलाई हेरिकन तपाईँ पत्रुस जस्तो पानीमा, तपाईँ र म पानीमा हिँड्छौँ नि, पानीले डुबाउँदैन। तर यात्राको सिचुएसनमा यता हेर्नुहोस् त, रङ सिचुएसनमा खडा हुनु अर्को कुरा हो, एउटा कुरा हो, तर त्यो सिचुएसनको विरुद्धमा कुरा आएर मलाई बतासले हिर्काउनु अर्को कुरा हो। बुझ्नुभयो? तपाईँको सिचुएसनमा कुन चाहिँ सिचुएसन, तपाईँ मर्छु होला भन्ने सिचुएसनमा उभिरहनु भएको छ, मर्छु, म मर्ने रहेछु भन्ने सिचुएसनमा तपाईँ उभिरहनु भएको छ, तर परमेश्वरको अनुग्रहको शक्तिले तपाईँलाई पानीमा डुब्न दिनुभएको छैन। तर अर्को बतासले तपाईँलाई के गर्छ? कानबाट हिर्काउन थाल्छ। पत्रुस त पानीमा उभिएको, बतासले त हुरु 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 बनाउँछ। ला ला, पानीले तँलाई थामिराख्छ, कर लागेको छ नि त, किनभने यीशु ख्रीष्ट पानीमाथि उभ्नु भएको छ। तर बतासले के गर्दछ? हिर्काउँदैछ। जब बतास आयो नि के गर्यो? डरायो। हेर्नुहोस्, हाम्रो सिचुएसन जस्तो सुकै यस्तो सिचुएसनमा नि तपाईँलाई थाहा छ, मैले आजको वचन कतिजनाले बुझ्दै हुनुहुन्छ? तपाईँ र हाम्रो जीवनमा नि जस्तै सिचुएसन आउँछ नि, ती सिचुएसनलाई वास्ता हामी पेल्छौँ, त्यो सिचुएसनमा वास्तामा हामी उभिन्छौँ। तर हाम्रो कमजोरी बनाउने, तपाईँ र मलाई साह्रै विक बनाउने चाहिँ बतासहरू हो, नचाहिँदो कुराहरू हो, नचाहिँदो अनुमानहरू हो, अल्लो घरको अनुमान हो, मण्डलीको उल्टा भनाइको कारणले गर्दा तिमी मर्न लागेको छौ, तिमी हुँदैनौ, हेर त तिमी त कस्तो सिचुएसनमा छौ, तिम्रो परिवार मरिसक्यो। मलाई लाग्छ त्यति बेला पत्रुसले बतासलाई पनि हकार्नु पर्थ्यो। अनि त्यो बतासले चाहिँ के के स्पिरिटलाई बोकेर आएको हुन्छ अरे? हजुर, स्पिरिट अफ फियरलाई, डरलाई। अनि अचम्मै लाग्दो नि, त्यहाँनिर म यसो कल्पना गरेँ, के छ अब यो घटनामा नि पानी छ, छेउको साथीलाई पानी भन्नुहोस् न। अर्को बतास छ, त्यो बतासमा स्पिरिट अफ फियर पनि आएको छ, तर छेउमा को उभिरहनु भएको छ? येशू ख्रीष्ट उभिरहनु भएको छ। तपाईँ र हामीलाई समस्याको बिचमा कसलाई भरोसा गर्नु? बतासलाई भरोसा गर्नु, डरमाथि भरोसा गर्नु, या त म तिमीलाई कहिले छाड्दिनँ भन्ने यीशु ख्रीष्टलाई विश्वास गर्नु ठुलो कुरा हो। याद राख्नुहोस्, बतास डरभित्र पनि यीशु ख्रीष्टले हामीलाई कहिले पनि छाड्नुहुन्न, हामीसँगै बस्नुहुन्छ। प्रश्न आउँछ, हामी कसमाथि भरोसा राख्ने? तपाईँको बतासको बिचमा, तपाईँको डरको बिचमा येशू तपाईँलाई छाडेर भाग्नुहुन्न है। येशू तपाईँको छेउमै हुनुहुन्छ। छेउको साथीलाई भन्नुहोस् न, येशूले तपाईँलाई छाड्नुहुन्न। येशू भाग्नु भएको छैन, तपाईँको छेउमा हुनुहुन्छ। 31मा चाहिँ लेखेको छ, औ येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? अब के गर्यो? त्यो डरको कारणले गर्दा चाहिँ के गर्यो? डुब्ला हो जस्तो भयो। त्यहाँदेखि येशू ख्रीष्टले झट्टै हात दिएर के गर्यो? निकाल्नु भयो। यता हेर्नुहोस्, तपाईँको जीवनको सिचुएसनमा तपाईँ उठ्नु भएको छ, बतास आइरहेको छ, डर आइरहेको छ, तर येशू ख्रीष्टले तपाईँलाई कदापि डुब्नु दिनुहुन्न। उहाँले हात दिनुहुन्छ नि त हौ, उहाँले हात दिनुहुन्छ नि त, छेउको साथीले दिनुहुन्छ नि त हौ भन्नुहोस् न, विश्वासमा भन्नुहोस् न, सिरियसली दिनुहुन्छ नि त हौ भनेर। हजुर, तपाईँको फाइनेन्सियल डुब्दै होला, तपाईँको सम्बन्ध डुब्दै होला, तपाईँको थुप्रो कुरा म त मर्छु कि क्या हो भन्ने विचार आउँदै होला, डुब्नु दिनुहुन्न नि त। किनभने त्यो बिचमा चाहिँ यीशु ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि अचम्मै लाग्दछ के भन्यो भने येशूले के भन्नुभयो 31मा? तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो, औ तिनले भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर? साह्रै मलाई घत लाग्यो यो पढ्दाखेरि। यता हेर्नुहोस् त, प्रभुले के भन्नु पर्थ्यो दिदी त्यति बेला? के भन्नु पर्थ्यो प्रभुले? यीशु ख्रीष्टले कसरी सम्बोधन गर्नु पर्थ्यो होला? तपाईँ र म भए के भन्थ्यो? ए ध्वासे भन्थ्यो? हजुर, प्रभुले नि, यीशु ख्रीष्टले चाहिँ नि वास्तवमा त्यति बेला ए पत्रुस भनेर के गर्नुपर्ने? सम्बोधन गर्नुपर्ने। तर यीशु ख्रीष्टले के भन्नुभयो? ए अल्प विश्वासी। सम्बोधन गराइमा के छ? भिन्नता छ। उसले जब पत्रुस चाहिँ नि पानीमाथि हिँड्दै थियो नि, यीशु ख्रीष्टले पत्रुस भन्दा ज्यादा चाहिँ पत्रुसको नाम चाहिँ के देखेको थियो? विश्वासी देखेको थियो। तर जब डर आयो नि, डरलाई के गर्यो? डर आयो नि, उसको के भयो? विश्वास चाहिँ अल्प विश्वास भन्ने। अनि पत्रुसको नामै चेन्ज भयो। पत्रुसदेखि के भयो? अल्प विश्वासी। किन भन्दाखेरि चाहिँ नि डरले चाहिँ तपाईँको विश्वासलाई चाहिँ के गर्छ? कमजोर बनाइदिन्छ। अनि डरलाई जित्नु हो भने चाहिँ डरको अपोजिट के हो? विश्वास हो, फेथ हो। बुझ्नुभयो? डरलाई जित्नु चाहिँ के हो? फेथ हो। माउन्टेन ड्यू होइन। कतिले बुझ्नुभएछ, मजाले हाँस्नु हुँदैछ। माउन्टेन ड्यू होइन। तपाईँले देख्नु भएको छ? हजुर, कसले त्यो फिल्म एक्टरले सबै खाएर डक्कै एउटा माउन्टेन ड्यू डक्कै खाएर डर के आगे जिते, त्यस्तो होइन। डरलाई जित्नु हो भने चाहिँ के हो? विश्वास हो। मसँग भन्नुहोस् त, विश्वास, विश्वास। आज तपाईँ र मेरो जीवनमा नि कुन चाहिँ कुराले चाहिँ डरलाई उत्पन्न गरिराखेको छ? कुन चाहिँ कुराले हाम्रो जीवनमा बतास चलाइरहेको छ? मण्डलीमा कुन चाहिँ बतास चलिराखेको छ? समय आएको छ हाम्रो विश्वासलाई, विश्वासको ढाललाई उठाउने। अनि त्यसले चाहिँ शैतानको अग्निबाणहरूलाई के गर्छ? हामी निभाउन सक्छौँ। त्यसो त नि डरलाई जित्नु भने हामीले के भन्छ? सहायता चाहिँदो रहेछ विश्वासको। बतासलाई जित्नु हो भने विश्वासको। अनि हामी प्राय डुब्ने कारण चाहिँ नि सिचुएसन होइन, बतास र डर। बुझ्दै हुनुहुन्छ? हजुर, हामी यता हेर्नुहोस् त, हामी एउटा सिचुएसनमा उभिन्छौँ, तर त्यो सिचुएसनले हामीलाई डुबाउनै सक्दैन, सक्दै सक्दैन। तर किन हामी डुब्छौँ भन्दाखेरि चाहिँ त्यसलाई डुबाउने कारण चाहिँ, पत्रुसलाई डुबाउने कारण चाहिँ पानी थिएन, पत्रुसलाई डुबाउने कारण चाहिँ बतास र डर थियो। यति साह्रो डर छ, त्यही कारण त हाम्रो मान्छेले एलआइसी साह्रो छिटो गर्छ त।
भोलिको दिनमा तिमी मऱ्यो भने परिवारलाई कसले पाल्ने? हजुर, हेर, तिम्रो नानी त भोलि पर्सि राम्रो एजुकेसन गर्न पैसा छ नि त। त्यही साह्रो डर देखाउँछ। 2 महिना जस्तो धाएपछि 5 लाखभन्दा बढीको एलआइसी गर्नु करै लाग्छ, किन डर हाल्दैछ नि त। हजुर, विश्वासी चाहिँ, धर्मी जन चाहिँ विश्वासले जिउँछ। धर्मी जन चाहिँ कहिले पनि डरले जिउँदैन। हालेलुया, हालेलुया। पत्रुस डुब्नुको कारण चाहिँ के थियो? डर र बतास थियो। तर पत्रुस यो डर र बतासको बिचमा नि म तिमीसँगै हुँ, छु है भन्ने मेसेज चाहिँ के गरिरहेको थियो? परमेश्वरले पत्रुसलाई दिन चाहिरहनु भएको थियो। यता हेर्नुहोस् है, त्यो इन the midst of यति साह्रो डर छ, उसलाई पानीमा डुबाउनु भएको छ। परमेश्वरले पत्रुसलाई के दिलाइदिनु भयो? हात दिनुभयो। के दिनुभयो? डुब्दै थिए, भाइ हात दिनुहोस् त, स्वाट्टै हात दिएर फुत्तै निकाल्नु भयो। फुत्तै निकाल्दा चाहिँ परमेश्वरले के भन्नुभएको थियो? पत्रुस तिमी डुब्दैनौ। हो, तिमी अल्प विश्वास त गर्यौ, डर पनि आयो, त्यो डर अनि त्यो अल्प विश्वासको कारणले गर्दा, त्यो बतासको कारणले गर्दा तिमीलाई डुबाउनु खोज्यो, तर म तिम्रो साथमा छु भनेर परमेश्वरले भन्न चाहनु हुँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले यसो भन्नु चाहँदैछ, म तिमीसँग साथमा छु, अनि म चाहिँ अल्फा अनि ओमेगा हुँ। म चाहिँ म हुँ जो म हुँ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। तिमी डुब्दैनौ। छेउको साथीलाई तपाईँ डुब्नुहुन्न भन्नुहोस् न, किनभने अल्फा अनि ओमेगा तपाईँसँग छ। अनि बाइबल भन्छ, मेरो हात बचाउन तिमीलाई कमजोर भएको छैन। परमेश्वर अझै पनि हाम्रो बिचमा हुनुहुन्छ। अनि 31मा यसरी भनेको छ, ए अल्प विश्वासी किन शङ्का गर्यो? यता हेर्नुहोस् है, साह्रै खतरा कुरा। हाम्रो विश्वासलाई चाहिँ केले एटेक गर्दो रहेछ? बतासले एटेक गर्दो रहेछ। हजुर, बतासले के गर्दो रहेछ? एटेक गर्दो रहेछ, हैन? अस्ति कोरोनामा त्यो एलियाले के भन्छ, गरिएको तेल नपसेको, कम्ता वचन पढेन होला कतिले, नसेकेको तेल बढ्दा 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 बढ्दा, तर नि त्यो वचन त विश्वास त छ, कोरोनामा पनि परमेश्वरले खुवाउनै हुन्छ। तर यसो टिभी खोल्यो, आजका मुख्य समाचार, सिलगढीमा कोही सब्जी नहीं है भन्दाखेरि त ढुक, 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 ढुक। हामी मरेको चाहिँ नि परमेश्वरको प्रतिज्ञा अपुरा भएर होइन, तर बतासको कारणले गर्दा हामी मर्दो रहेछौँ। यति साह्रो अफवाह फैल्यो, कतिजना त्यही भित्र कोरोना भन्दै कालियो। हामीले कतिजनालाई डिल गर्यौँ त्यस्तो मान्छेहरूलाई। निसास्यो, कहाँ जाउँ हो, कहाँ जाउँ जाउँ, अब अरू बेला त डुलेको डुलेकै मान्छे घरभित्र के गरौँ, पहिल्यै प्रेजेन्समा बस्नु सिकेको भए त उसको लागि त खतरा हुन्थ्यो नि त त्यो त। त्यही कारण त हामी भन्छौँ, तपाईँले घरमा वेदी खोल्नुहोस्, त्यो वेदीमा प्रार्थना गर्नुहोस्, मान्छे कोही नआए नो प्रब्लम, तपाईँ त्यही भित्र बस्नुहुन्छ, त्यहीँबाटै स्वर्ग जानु भने झन् राम्रो एउटा स्टेप हो त्यो। हाम्रो विश्वासलाई चाहिँ केले दग्दिँदो रहेछ? बतासले। त्यहाँदेखि जब बतासले सक्नु, बतासमा के हुँदो रहेछ? स्पिरिट अफ फियर, डरको आत्मा। ला, मेरो बिहा भएन भने प्रभु त आउन आँट्यो त भन्छ नि धर्मी। ला, मैले घर बनाएन भने, मैले पैसा कमाएन भने भन्ने के छ? डर छ। जब त्यो डर चाहिँ नि, जब तपाईँको विश्वासलाई डरले, जब तपाईँको विश्वासलाई के भन्छ, बतासले हिर्काउँछ नि, त्यति बेला त्यो विश्वास चाहिँ नि पक्का लागेर तपाईँ घाइते हुनुभयो भने त्यहाँदेखि चाहिँ शङ्कामा परिणत हुन्छ। हेर्नुहोस् ल, यहाँ म पढ्दैछु 31मा। अब येशूले झट्टै हात पसेर तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? दुःख लाग्दो कुरो, पत्रुसको विश्वास त केमा परिणत भयो? एकैछिनमा शङ्कामा परिणत भयो। ल्या। अनि नि हामी धेरैचोटि यो ठाउँमा पुग्छौँ। जब हाम्रो विश्वास कमजोर हुन्छ नि, त्यो विश्वास त केमा परिणत हुन्छ अरे?
आज नि कतिजना तपाईँ हामी नि समस्या, बतास, डरको बिचमा येशूलाई शङ्काको नजरले हेरिराखेका छौँ। के पक्का येशूले मलाई डुब्नुदेखि बचाउनुहुन्छ र? के पक्का येशूले उहाँलाई लाजमा पार्नु हुँदैन भन्ने नि हामीलाई के छ, भित्र डर छ। हो कि होइन भन्नुहोस् त? यसो छेउको साथीले हेरिदिनुहोस् न, पक्का विश्वास छ? हजुर, विश्वास छ प्रभुले तपाईँलाई पक्का लाजमा पर्नुहुन्न भनेर? त्यो विश्वास धमिलो भएपछि नि शङ्का आउनु थाल्छ। पै मर्ने बेला भएछ कि यो घर रेन्टमै मर्नुपर्ने हो क्या हो? विश्वास धमिलो छ। तर अब हामी त यो ठाउँमा उठ्नुपर्ने नि, जेसुकै होस् मेरो प्रभुले मलाई महल तयार पार्दै हुनुहुन्छ, म त त्यसको लागि पो तयार हुँदैछु त। मेरो बाँकीको जीवन त म परमेश्वरको राज्यमा खर्च गर्छु। संसारमा मेरो घर छैन होला, डेरा पनि छैन होला, मेरो लामाहट्टामा कुटी छ, कुटी पनि छैन होला, तर स्वर्गमा चाहिँ परमेश्वरले शक्तिशाली मेरो घर गर्नुहुन्छ। मेरो विश्वास, मैले थामिराखेको विश्वास त यो संसारसम्म मात्रै सीमित छैन। यो विश्वासले चाहिँ मलाई डोराएर अनन्तसम्म पुर्याउँछ, अनन्तसम्म पुर्याउँछ। तर त्यो विश्वास चाहिँ हिट भयो भने चाहिँ के हुन्छ अरे? शङ्कामा अप्पै गर्नुहुन्छ के? यहाँ हामी हुलमा पनि छौँ होला है, चर्चमा बसिरहेको छ, यीशुसँग हिँडेर गीत गाएर सबै गर्छ, तर भित्र कता कता त मलाई डर लाग्छ हौ, कता कता त मलाई कस्तो हुन्छ हौ। तपाईँको विश्वास केमा परिणत भइसकेको छ? शङ्कामा परिणत भइसकेको छ। के भन्नुभयो यीशु ख्रीष्टले? ए अल्प विश्वासी, पत्रुसलाई। तर त्यो नभनेर ए पत्रुस तिम्रो विश्वास धन्य भनेको भए। छेउको साथीलाई नडराउनुहोस्, येशू तपाईँको साथ हुनुहुन्छ भन्नुहोस् न। हामी भन्यौँ नि येशू मेरो साथ छ भन्नुहोस् न। 32मा, औ जब उहाँ डुङ्गामा पसे तब बतास। समय आएको छ अब यीशु ख्रीष्टलाई हाम्रो घरभित्रको घरभित्र हाल्ने। हजुर, अब समय आएको छ अब यीशु ख्रीष्टलाई डुङ्गाभित्र हाल्ने। अनि जब यीशु ख्रीष्ट डुङ्गाभित्र पस्यो नि, छालहरू बेग्रिने भन्यो, सट्टै छामियो। मलाई लाग्छ त्यो लुकाले फेरि गिटार निकालेर डीबाट है अघिको यीशुसँग भिडाइ, आ, ट्याङ, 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 ट्याङ। यो न डीबाट होइन, डीबाट अघि गीत गाउँदै गएर के भयो? यो पत्रुसले एकैछिनमा हाम्रो ध्यानलाई के गर्यो? भङ्ग गर्यो। प्रश्न चाहिँ यो आउँछ, अब यीशु ख्रीष्ट बस्ने घर कस्तो हुनुहुन्छ? खैनीको बट्टा लडिरहेको, बेडीको ठुटाहरू लडिरहेको, धारावाहिकमा कसौटी जिन्दगी की भन्ने टिभीमा हालिराख्यो। हजुर, अन्त चाहिँ फेरि प्रार्थनामा आउनुहोस्, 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 आउनुहोस्। बेडीको ठुटा लडिराखेको छ, खैनीको बट्टा लडिरहेको छ। हजुर, फेसबुकमा को को केटीहरू नाचिरहेको छ, यसरी अर्काको बुढीहरू नाचिरहेको छ, अत्त नपत्तेको मान्छेहरू आँखाको यो आँखा बनाउँदै हेरिरहेको छ। फेरि टक्कै टाइममा फेरि आउनुहोस्, आउनुहोस्, मेरो घरमा आउनुहोस्, मेरो डुङ्गाभित्र आउनुहोस्, अस्ति आइतबार पास्टर सिलासले वचन बाँडेको थियो, आउनुहोस्, आउनुहोस्। अनि कसरी आउँछ हौ भन्नुहोस् न छेउको साथीलाई। हजुर, प्रभु आइहाल्नु भएन, अलग अलग कै बाइबल भएको छेउमा बस्नु कस्तो घिनलाग्दो त छ अन्त। हजुर, बुढी औँठाले मात्रै किल्छ र। हाम्रो प्रार्थना र हाम्रो काम चाहिँ बराबर हुनुपर्छ। हजुर, हामीले कति भन्यौँ मण्डलीलाई, त्यो गुडिया हटाउनुहोस् न भन्यो, प्रभु फ्याँक्छु भयो, अर्को पालि फेरि ती छ, पास्टर औ मलाई औ फ्याँकेको छैन रहेछ त भन्छ, अब नभनौँ है भन्छु म त, अब म भन्दिनँ, फ्याँके फ्याँक्छ, नफ्याँके फ्याँक्दिनँ, म भन्दिनँ अब। हजुर, त प्रभु, म कहिले तपाईँलाई छोड्दिनँ। 3 महिनासम्म चर्चै छैन फेरि। कहाँ गयो? खोज्दा खोज्दा सुर्ता हुन्छ नि एउटा पास्टरलाई, कहाँ गयो? छैन, मान्छे छैन। साँच्चै भनौँ भने अब येशू ख्रीष्ट तपाईँको डुङ्गाभित्र पस्न साह्रै इच्छुक हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँको घरमा आउन साह्रै इच्छुक हुनुहोस् त। हेर्नुहोस् त, प्रभुले जक्कैलाई कसरी भन्यो, "जक्कै, तिमी झर, आज म तिम्रो घरमा जान्छु।" त्यो जक्कैलाई मात्रै होइन, तपाईँलाई पनि भन्नुभएको। त्यो जक्कैलाई मात्रै होइन, मलाई पनि भन्नुभएको। जब येशू ख्रीष्ट उनीहरूको डुङ्गाभित्र पसिने के भयो? आँधी शान्त भयो। कस्तो खालको येशूको अथोरिटी, आँधी र बतास र डरहरू पनि छोडेर जानु करै लाग्छ। हालेलुया। हालेलुया। अनि यो पत्रुसको डर नि अझै पसेको रहेछ। त्यो घटना पछि पनि मैले यसो बाइबल पढेँ, अन्तिम क्षण येशू ख्रीष्टलाई क्रुसमा लाँदा पनि पत्रुसभित्र के थियो? डर चाहिँ थियो कता कता। लुकामा हेर्नुहोस् ल, मत्ती, मर्कस, लुका। हुन त उसले भनेको थियो, "प्रभु, म तपाईँसँग मर्छु है" चाहिँ भनेको थियो कि, तर अब यहाँनिर आइपुग्दाखेरि नि पत्रुसको इन्कार, 22को 54देखि, 54देखि पढ्दैछु, लुकको 22को 54। अनि तिनले उहाँलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तब पत्रुस चाहिँ टाढाबाट उहाँको पछि पछि लागे। अब चोकको बिचमा आगो बलेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। औ पत्रुस तिनीसँगै बसे। औ एउटा कमारीले आगोको उज्यालोमा तिनलाई बसिरहेको देखेर एकोहोरो हेरेर भनी, "यो मानिस पनि तिनीसँगै थिए।" तर तिनले यसो भनेर इन्कार गरे, "ए नारी, म उहाँलाई चिन्दिनँ।" पत्रुसले यसरी येशू ख्रीष्टलाई चाहिँ के लाँदै थियो, अनि आगो बलिरहेको बेला, यता हेर्नुहोस् त सबैजनाले, आगो बलिरहेको बेला यसरी ताप्यो, पर हेर्दै उसको फोकस कहाँ छ? येशू ख्रीष्टलाई छ। यसो एउटा कमारीले हेरेको त, उनलाई त मैले अस्ति नाजरतको येशू ख्रीष्टसँगै देखेको, कहाँ हो? म कहाँ थिएँ त्यहाँनिर भनिहाल्यो। त्यहाँनिर डर थियो। के थियो? 56। अब 57। तर तिनले यसो भने, ओके, 58 पढ्दैछु ल। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, "तिमी पनि तिनीहरू मध्ये हौ।" तर पत्रुसले भने, "ए मानिस, म होइन।" प्राय 1 घन्टा बितेपछि अर्को एकजनाले निश्चय गरेर भन्यो, "साँच्ची नै यो मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्।" दुईजनाले त भन्यो भने त दुईजना, अर्को मान्छेले त पुरा याद गरिरहेको थिएछ। उसले त कन्फर्म त दियो अन्त, कन्फर्म हो यो मान्छे भन्थ्यो। त्यहाँबाट त के भन्यो 60मा, तर पत्रुसले भने, "ए मानिस, तिमी के भन्छौ? म जान्दिनँ।" औ तिनले यो भन्दा भन्दै भाले बास्यो। पत्रुसले नि चिन्दिनँ मात्रै होइन नि, तर पत्रुसले नि त्यति बेला सरापेको कुराहरू पनि छ। चिन्दिनँ प्रभुलाई, यति साह्रो घिनलाग्दो बोल्यो उसले, रफ वर्डहरू बोल्यो त्यति बेला। चिन्दै चिन्दै प्रभुलाई पुरा इन्कार गर्यो। 61मा पढौँ ल। अनि फर्केर प्रभुले पत्रुसलाई ताकेर हेर्नुभयो र आज भाले बस्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्छौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसले सम्झे। औ तिनी बाहिर गएर धुरु धुरु रुए। तीनपल्टमा भक्कु उसले त्यो मुख छाडेर परमेश्वरलाई चिन्दिनँ भनेको त परमेश्वरले परबाट यस्तो यहाँ के मजाले लेखेको छ। अनि फर्केर प्रभुले पत्रुसलाई ताकेर हेर्नुभयो। हेर्नुहोस्, ताकेर भनेको छ, मलाई हेर्नुहोस् त, लाएर हेर्नुभयो। अनि पत्रुस बाहिर गएर के अरे, धुरु धुरु रोए। किन पत्रुसले इन्कार गर्यो भन्नुहोस् त? उसलाई डर लागेको थियो। नि पत्रुसलाई मार्छ भन्ने के थियो? डर थियो। त्यसै कारण उसले के गरेको थियो? इन्कार गरेको थियो। अनि 22को 61मा चाहिँ यीशुले पत्रुसलाई राम्ररी हेर्नुभयो, अनि पत्रुस के धुरु धुरु के भरे? रुए। यता हेर्नुहोस् त, किन पत्रुस रोयो होला? हजुर, किन पत्रुस रुयो होला? भन्नुहुँदैछ, गिल्टी भयो। के भयो? के भयो? प्रभुले हेर्नु हुँदै गर्दा के भयो? यता हेर्नुहोस् ल, पुरा के भयो? उसलाई गिल्टी भयो अनि पुरा रुयो। तर अघि नि पत्रुस पानीमा डुब्न लाग्दा नि येशू ख्रीष्टले पत्रुसलाई के गरेको थियो? हेरिराखेको थियो। जब पत्रुस डुबे नि के गर्यो भनेदेखिले नि हात निकालेर तान्यो। यता हेर्नुहोस् ल, अघि येशूसँग हिँड्दाखेरि पत्रुस के गर्थ्यो? पानीमा डुब्दै थियो। त्यति बेला पनि येशू ख्रीष्टले के भन्यो? पत्रुसलाई हेरिरहनु भएको थियो, ट्याप्पा पक्रेर के निकाल्नु भएको थियो। अनि यो ठाउँमा पनि पत्रुसले के गर्यो? हजुर, पत्रुसले इन्कार गर्यो। त्यति बेला पनि पत्रुसले परबाट येशू ख्रीष्टले पत्रुसलाई हेरिरहनु भएको थियो। अघिको हेराइमा चाहिँ प्रभुले पत्रुसलाई पानीबाट निकाल्नुभयो, तर अबको हेराइमा चाहिँ येशू ख्रीष्टले पत्रुसलाई पानीबाट होइन, तर येशू ख्रीष्टले पत्रुसलाई उसको गिल्टीबाट निकाल्ने सोच्दै हुनुहुन्थ्यो। तपाईँ अनि मेरो जीवनमा कतिको गिल्ट हामीले बोकेको छौँ, त्यो हेराइ चाहिँ नि येशू ख्रीष्टले अब पत्रुसको गिल्टीबाट, पत्रुसले मैले साह्रै गल्ती गरेछु भन्ने ठाउँबाट चाहिँ परमेश्वरले निकाल्दै, येशू ख्रीष्टले निकाल्दै हुनुहुन्थ्यो। अनि त्योभन्दा पनि मजाको कुरा चाहिँ येशू ख्रीष्टले पत्रुसलाई गिल्टीबाट मात्र होइन, तर सदा सदाको पापको दलदलबाट निकाल्ने सोचिसक्नु भएको थियो। येशू ख्रीष्टको भित्र के थियो भने त्यो हेराइमा नि पत्रुस अब चाहिँ तँ गिल्टीबाट मात्र होइन, तर अब चाहिँ तँ पापको दलदलबाट पनि तँलाई म निकाल्ने लागेको छु। हेर्नुहोस् त प्रभुको प्रेम, प्रभुको माया हेर्नुहोस् त। छेउको तपाईँलाई एक्लै छाड्नुहुन्न भन्नुहोस् न। नि तपाईँलाई उकास्नुको लागि नि प्रभुले आफ्नो ज्यानै दिनुहुन्छ। पत्रुसलाई उकास्नुको लागि प्रभुले के गर्नुभयो? ज्यानै दिनुभयो। अब हामी अन्ततिर छौँ। पत्रुसले नि लाइफमा थुप्रै बतासहरू देख्यो। के देख्यो? थुप्रै बतास। मत्तीको किताब 14:30मा के देख्यो अघि? बतास। पानीमा हिँड्दै थियो, के देख्यो? बतास देख्यो। अनि लुका किताब 22को 34देखि अहिले पढेको त्यो पनि के थियो? दोस्रो बतास थियो। अब यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस्। त्यो बतासले चाहिँ के लाग्थ्यो? केलाई लिएर आएको थियो? डरलाई लिएर आएको थियो। म मर्छु होला, म एक्लै हुन्छु होला, मेरो अन्तमा कोही छैन होला भन्ने के थियो? डर थियो। त्यो डर चाहिँ केले लिएर आएको थियो? बतासले लिएर आएको थियो। अनि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति के हुनुभयो? मर्नुभयो। अनि स्वर्गमा के भन्नुभयो? जानुभयो। अनि उहाँले केलाई पठाइदिनु भयो? पवित्र आत्मा। अब मसँग प्रेरितको 2 अध्याय निकाल्नुहोस्, सबैले पढ्नेछौँ। औ जब पेन्टिकस्टको दिन आइपुग्यो तब तिनी सबै एकै ठाउँमा भेला भएका थिए। यहाँ को थियो? पत्रुस पनि थियो। औ अचानक स्वर्गबाट ठुलो बतास आए। तपाईँ र मेरो जीवनको बतासलाई निल्नु लागि चाहिँ नि स्वर्गीयले अर्को बतासलाई पठाउनुहुन्छ। अनि जुन बतास चाहिँ पत्रुसको जीवनमा अघि पानीमा हिँड्दा आएको थियो, येशू ख्रीष्ट क्रुसमा चढ्दै आएको थियो, त्योभन्दा ठुलो प्रकार बतास चाहिँ पेन्टिकस्टको दिनबाट स्वर्गीय खुलियो। अनि पवित्र आत्मा चाहिँ त्यो बतास जस्तो आउनुभयो। अनि त्यो बतास यति साह्रो शक्तिशाली थियो कि त्यो बतासभित्र पत्रुसको जीवनमा चलेको सबै बतासलाई निलिहालिदियो। अनि त्यो बतासमा गर्दाखेरि चाहिँ एकछिनमा त नि त्यो बतासमा आयो। अब डर थियो र पत्रुस त के भन्ने 14मा, तर पत्रुसले 11 जनासित उभे आफ्नो स्वर उचालेर तिनीहरूलाई सम्बोधन गरे र भने, ए यहुदाका मानिस र यरूशलेमका जम्मै बासिन्दा हो, यो कुरालाई तपाईँलाई थाहा छ र मेरो कुरामा ध्यान लगाउनुहोस्, किनभने तपाईँले ठान्नु भएको यिनीहरू मातेका छैनन्, किनकि अहिले यस बेला पहिलो पहर मात्र भएको छ। तर योएल अगमवक्ताबाट जुन कुरा भनिएको थियो त्यो यही हो कि आखिरी दिनमा यस्तै हुनेछ, परमेश्वरले आफ्नो आत्मा सबैको के माथि? शरीरमाथि र मेरो आत्माबाट खन्याइदिनेछु, औ तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमवाणी बोल्नेछन्। आमेन। यता हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा चलेको बतासलाई जित्नु भने नि अब मण्डली स्वर्गीयको बतासको भरपुरीमा हामी हिँड्नु जरुरी छ। त्यसर्थ मेरो हिजो 2-3 दिनदेखि प्रार्थना के छ भने, प्रभु अब शक्तिशाली बतास हाम्रो मण्डलीमा आउनुपर्छ। यस्तो किसिमको आत्माको संसारको स्पिरिट अफ जोयले मान्छे भरिनुपर्छ कि त्यो आत्माको बहाव गर्दाखेरि चाहिँ त्यो आत्माको इन्जोयमेन्टमा, त्यो आत्माको आनन्दको शक्तिमा चाहिँ नि संसारकोमा भएको कुनै पनि डुप्लिकेट लतहरू चाहिँ उनीहरूलाई बित्थाको लागोस्, धमिलो हुँदै आओस्। जीवनमा चल्दै गरेको बतासहरूले चाहिँ यति जित्नु त्यति बेला सक्छौँ जति बेला हामी परमेश्वर पवित्र आत्माको बताससँग लुटुपुटु हुन्छौँ। जब पवित्र आत्माको बतासले हामीलाई भर्छ त्यति बेला हाम्रो जीवनमा भएको बतासहरूलाई चाहिँ कुल्चन सक्छौँ। किन यीशु ख्रीष्टले चाहिँ त्यो पानीमाथि त्यो बतासलाई कुल्चिनु सक्यो भन्दाखेरि चाहिँ नि यीशु ख्रीष्ट चाहिँ अघि गएर डाँडामा चाहिँ पवित्र आत्माको बताससँग लुटुपुटु हुनुभएको थियो। त्यसर्थ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा आएको बतासलाई त्यति बेला हामी कुल्चिन सक्छौँ जब हामीले स्वर्गीय खोलेको बतासलाई रिसिभ गर्न थाल्छौँ। हालेलुया, हालेलुया। अनि म अघि जसै यहाँनिर अब हाम्रो वन्दना दिदीले प्रार्थना गरिरहनु भएको थियो, थुप्रो कुराहरू आत्माको संसारमा मैले चाल पाउन सकेँ। तीमध्ये चाहिँ नि प्रार्थनाको अन्त अन्ततिर चाहिँ मैले स्वर के भन्छ, आकाश चाहिँ कालो तर ग्रङ ग्रङ गर्दै गरेको आवाजहरू मैले आत्मामा चाल पाउन सकेँ। समय आएको छ, परमेश्वरले शक्तिशाली काम गर्नुहुँदैछ। हालेलुया, हालेलुया, हालेलुया। त्यसर्थ नि तपाईँ अनि मेरो जीवनको बतासमाथि लड्नु हो भने पवित्र आत्माको बतासको त्यति साह्रो जरुरी छ। हालेलुया। पवित्र आत्माको झम्कापेट हुनु खाँचो छ, पवित्र आत्माले भरिनु जरुरी छ। अनि यीशु ख्रीष्टले प्रेरित 1:8 भन्नुभयो, अनि जब पवित्र आत्मा तिमीहरूमा आउनेछ तिमीले शक्ति पाउनेछ। अनि त्यो पवित्र आत्मा चाहिँ केमा आउनुहुन्छ? बताससँग आउनुहुन्छ। अनि जुन बतासले चाहिँ हाम्रो जीवनमा डरको स्पिरिट लागेको छ नि, पवित्र आत्माको बतासले खेद्नुहुन्छ। अनि त्यो शक्तिले चाहिँ हाम्रो जीवनमा चलेको बतासलाई हामी जित्न सक्छौँ, हाम्रो जीवनमा चलेको डरलाई जित्न सक्छौँ, हाम्रो जीवनमा भएको समस्यालाई जित्न सक्छौँ। हालेलुया। अब मजाको कुरा भनिदेऊ, पत्रुसको अगो छेउमा को हुनुहुन्थ्यो? यीशु ख्रीष्ट हुनुहुन्थ्यो। पेन्टिकस्टको दिनमा पत्रुसभित्र को पस्नुभयो? पवित्र आत्मा पस्नुभयो। याद राख्नुहोस्, अब तपाईँ र मेरो बिचमा चाहिँ, हाम्रो भुँडीको बिचमा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, हाम्रो छेउमा यीशु ख्रीष्ट हुनुहुन्छ, हामी भित्र पवित्र आत्मा हुनुहुन्छ, हामी माथि पिताको प्रेम छ। मसँग भन्नुहोस् त, मसँग यीशु ख्रीष्ट छ। मजाले भन्नुहोस् न, मसँग येशू ख्रीष्ट हुनुहुन्छ, म भित्र पवित्र आत्मा हुनुहुन्छ, म माथि पिताको प्रेम छ। हालेलुया, हालेलुया। जोरदार ताली मारेर परमेश्वरलाई महिमा दिनेछ। अन्तमा सक्दैन त हौ भन्ने होला है। अन्तमा जब डुङ्गा के भयो? शान्त भयो, छालहरू के गर्यो? रोकियो। पल्टाउन के भएको रहेछ अन्तिममा? ल, मत्तीको किताब 14 अध्याय 34, 34। अब यसको अन्तिम, अब यीशु ख्रीष्ट अनि चेलाहरू त्यो अघि भूत भनेर यीशु ख्रीष्टलाई किसिम ब्लेम लगाएकोहरू सबै सकेर पारिपट्टि गयो। 34, अनि पारी तरेपछि उहाँहरू गेनेसरेतको जग्गामा आउनुभयो। औ जब त्यहाँ ठाउँका मान्छेहरूले उहाँलाई चिने, तब तिनीहरूले त्यहाँ इलाकाका वरिपरि मानिसहरू पठाए। रोग लागेका सबैले उहाँ कहाँ ल्याए र तिनीहरूले उहाँको वस्त्रको किनार मात्र छोए पनि छुनलाई बिन्ती गरेर जतिले छोए तिनीहरू निको भए। त्यत्रो सिचुएसन झेलेर चाहिँ पारिपट्टि गएको त थुप्रो रोगी बिमारीहरू थिएछ। अनि त्यो रोगी बिरामीले चाहिँ यीशु ख्रीष्टको वस्त्रको छोरलाई छुने बित्तिकै के भयो? चङ्गा भयो। तपाईँ अनि म पनि आजको दिनमा एउटा सिचुएसन भएर जाँदैछौँ, तर यदि यीशु ख्रीष्ट चाहिँ हामीले चाहिँ यीशु ख्रीष्टलाई छोडेर भन्यो भने पारिपट्टि चाहिँ हामी जब यो सिचुएसनलाई उछिनेर जान्छौँ, तपाईँको समस्यालाई उछिनेर तपाईँ जानुहुन्छ, याद राख्नुहोस्, पारिपट्टि चाहिँ नि थुप्रो आश्चर्यका कामले पर्खिराखेको छ, थुप्रै रोगीहरू बसिरहेको छ। तपाईँले आज झेल्नु भएको दुःखको कथाहरू सुनेर नि थुप्रै मान्छेहरू डेलिभर हुनेछ, हारिसकेको मान्छेहरू जीवनमा फर्किनेछ, हुँदैन भनेकोहरू फेरि प्रभुलाई समात्न थाल्नेछ। त्यति मात्रै कहाँ हो र? येशू ख्रीष्टको अनोइन्टिङ पनि यति साह्रो बढेर गयो कि वस्त्र छुँदै के भयो? चङ्गा भयो। अनि त्यो अपर्च्युनिटी चाहिँ तपाईँ र मेरो लागि पनि हो। हामी एउटा समस्यालाई समाधान गर्छौँ, तर पारिपट्टि हाम्रो एनोइन्टिङको लेभल बढिराखेको हुन्छ। थुप्रो मान्छेहरू आज तपाईँ एउटा सिचुएसनसँग हार्नु भयो भने चाहिँ नि त्यो पारिपट्टि मर्न लागेको मान्छेहरू मार्छ। आज त्यो समुद्रमै तपाईँ डुब्नु भयो भने चाहिँ पारिपट्टि के भन्छ, रोग लागेको रुँदै गरेको मान्छेहरूले चङ्गाइ, उनीहरूको लागि चङ्गाइ कसले बोकेर लाने? यदि तपाईँ र मेरो जीवनको समस्यालाई देखेर हाम्रो जीवनलाई क्विट गर्छौँ, यीशु ख्रीष्टलाई क्विट गर्छौँ भने नि पारिपट्टिको मान्छेहरू भोकै हुन्छ, पारिपट्टिको मान्छेहरू लङ्गाडामै बस्छ, पारिपट्टिको मान्छेहरू के हुन्छ? कोरमै बस्छ। तर पत्रुस यीशु ख्रीष्टले त्यो बतासलाई जितेर जसै पारी जानुभयो, रोगीहरूले पर्खिरहेका थियो। प्रिय हो, तपाईँ आज मेरो जीवनको सिचुएसनलाई देखेर हामी डराउँदैछौँ होला। याद राख्नुहोस्, पारिपट्टि थुप्रो मान्छेहरूलाई तपाईँलाई पर्खिरहेको छ। तपाईँ अर्डिनेरी मान्छे होइन, तपाईँभित्र परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ, तपाईँबाट शक्तिशाली काम हुनसक्छ, तपाईँको जीवनबाट सामर्थ्यलो कामले पर्खिराखेको छ। त्यसर्थ याद राख्नुहोस्, तपाईँ अनि म चाहिँ अब पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा बतासमा लुटुपुटु हुनु जानेछ। कतिजनाले त्यो शक्ति अनि त्यो सामर्थ्यलाई लिनु इच्छा छ? आउनुहोस्, हामी आफ्नो आँखा, हामी स्थानमा उठ्नेछौँ अनि प्रार्थना गर्नेछौँ। ओ राबा सखी राबा सन्दारा लाराबा रिखान्दारा लाराबा से भन्नुहोस्, प्रभु, त्यो बतासले मलाई पनि लुटुपुटु बनाएको होस्। रिखान्दारा लाराबा रिखाडाया रा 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 सिखान्दारा।